आधुनिक नेपालको एकीकरणमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको स्मरण गर्दै राष्ट्र निर्माता पृथ्वीनारायण शाहप्रति सम्मान व्यक्त प्रकट गरिएको छ। 298 पृथ्वी जयन्तीका अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आइतबार सिंहदरबार पश्चिम मूलद्वारमा शाहको शालिग रहेको स्थानमा आयोजित समारोहमा संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले राष्ट्र निर्माताप्रति उपहार अर्पण गर्दै श्रद्धाञ्जली प्रकट गर्नुभयो। सो अवसरमा नेपाली सेनाको ब्यान्ड सहितको टुकडीले उहाँप्रति सम्मान अर्पण गरेको थियो। राष्ट्र निर्माताको शालिगमा उक्त अवसरमा 108 किलो तौलको माला पनि अर्पण गरिएको थियो।
कुलपति कान्छा कुमार कर्माचार्य के के कर्माचार्यज्यूलाई राष्ट्र निर्माता पृथ्वीनारायण शाहको प्रतिमामा माल्यार्पणका लागि हार्दिक अनुरोध गर्दछु। सांस्कृतिक झाँकीहरूको सांस्कृतिक नृत्यहरूको
प्रदेश नम्बर 3 को नाम बागमती र राजधानी हेटौँडा भएको छ। मकवानपुरको हेटौँडामा बसेको प्रदेश सभा बैठकमा आइतबार भएको मतदानमा 2/3 मतले नाम बागमती र राजधानी हेटौँडा टुङ्गिएको हो। प्रदेश नाम बागमती राख्न काङ्ग्रेस सांसद इन्द्र बानियाले राखेको प्रस्तावको पक्षमा 108 मत परेको थियो। 110 सदस्यीय प्रदेश सभाका स्वतन्त्र सांसद प्रेम तमाङ मतदान प्रक्रियामा सहभागी भएनन्। यस्तै राजधानी हेटौँडा राख्ने प्रस्तावमा मतदान हुँदा 105 सांसदले पक्षमा र 3 जनाले विपक्षमा मत हालेका थिए। प्रदेश राजधानी हेटौँडा तोकियोस् भनी मुख्यमन्त्री एवं नेकपा नेता डोरमणि पौडेलले प्रस्ताव गर्नुभएको थियो। प्रदेश सभाको पहिलो बैठक राजधानी तोक्ने बारेको प्रस्ताव सभामुख सानु कुमार श्रेष्ठले निर्णय साथ प्रस्तुत गर्नुभएको थियो।
सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 108 रहेको छ। मान्य सदस्यहरू, प्रदेश नम्बर 3 को राजधानी मकवानपुर जिल्लाको हेटौँडा तोकियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 105 मत र प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 3 मत परेको छ। मान्य सदस्यहरू, प्रदेश नम्बर 3 को राजधानी मकवानपुर जिल्लाको हेटौँडा तोकियोस् भन्ने प्रस्तावको पक्षमा 105 मत परेकोले उक्त प्रस्तावको पक्षमा प्रदेश सभामा तत्काल कायम रहेको सदस्य सङ्ख्याको 2/3 बहुमत भएकोले प्रदेश नम्बर 3 को राजधानी मकवानपुर जिल्लाको हेटौँडा तोकियोस् भन्ने प्रस्ताव प्रदेश सभाको 2/3 बहुमतले पारित भएको घोषणा गर्दछु।
प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिमा विश्वविद्यालय ऐनलाई एकीकृत बनाउन सदस्यले सुझाव दिएका छन्। आइतबार सिंहदरबारमा बसेको समितिको बैठकमा शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2075 मा छलफल गर्दै उनीहरूले विश्वविद्यालय अन्तर्गत रहेको ऐनलाई एकीकृत बनाई सधैँ विश्वविद्यालयमा एकरूपता ल्याउन सुझाव दिएका हुन्। सदस्यहरूले दुर्व्यवहारमा परेर HIV पीडित बालबालिकाले पनि निशुल्क शिक्षा पाउनुपर्ने व्यवस्था सुनिश्चित गर्न सुझाएका छन्। दलित र विपन्न समुदायका लागि छुट्याइएको छात्रवृत्तिको प्रतिशत तोकिनुपर्ने र छात्रवृत्ति सहितको निशुल्क शिक्षा प्रदान गर्ने विषय समावेश गर्न पनि सांसदहरूले सुझाव दिएका थिए।
संस्कृत विश्वविद्यालयमा छात्रवृत्तिको एउटा व्यवस्था, काठमाडौँ विश्वविद्यालयमा अर्को, अनि अर्कोमा अर्को हुँदैन त्यो कुराहरू। त्यसमा हामीले एकरूपता कायम गर्नु पर्यो। पहिले नै हामीले चाहिँ छात्रवृत्ति सम्बन्धी अहिले गरेको व्यवस्थाको आधारमा हामी जान्छौँ, संविधानभन्दा बाहिर एउटा पनि जाँदैन। यहाँ काहीँ केही भएको रहेछ भनेदेखि मैले अहिले नै मान्यज्यूहरूलाई प्रश्न पारेको थियो। अस्ति जवाब दिँदा पनि मैले भनिसकेको थिएँ कि हामीले पहिले मस्यौदा लिएर जाँदाखेरि हामीले विपन्नमा आधारित भएरै लिएर गएका हौँ, तर राष्ट्रिय सभामा छलफल भइसकेपछि विपन्न मात्रै भन्दाखेरि संविधानको जो मूल स्पिरिटसँग मेल खाँदैन भनिसकेपछि फेरि मैले मन्त्री परिषदको सहमति लिएर संविधान भएको भाषा अनुरूप नै राष्ट्रिय सभामा त्यो मिलाइसकिएको छ। यसमा पनि थप्नुपर्ने र परिमार्जन गर्नुपर्ने छ भने मेरो आग्रह के हो भन्दाखेरि जुन हामी चाहिँ उच्च शिक्षा सम्बन्धी ऐन बनाउँछौँ या त्यो छात्रवृत्तिको सवाल चाहिँ विद्यालय शिक्षासँग पनि गाँसिन्छ, प्राविधिक धारसँग पनि गाँसिन्छ। हामी त यो फेरि अर्को बहसमा।
प्रतिनिधि सभाको बैठक आज पनि स्थगित भएको छ। यो सँगै संसदको अधिवेशन सुरु भएपछि लगातार 3 पटक सूचना टाँस गरेर संसद बैठक स्थगित भएको हो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीभित्र सभामुखको उम्मेद्वार टुङ्गो लाग्न नसकेपछि प्रतिनिधि सभाको बैठक आज पनि स्थगित भएको हो। शनिबार बसेको नेकपा सचिवालय बैठकले उपसभामुख शिवमाया तोम्बा हाम्फेलाई पदबाट राजीनामा दिन आग्रह गरेको थियो, तर उपसभामुख तोम्बा हाम्फेले राजीनामा दिन अस्वीकार गर्नुभएको छ। यसपछि सहमतिको प्रयासका लागि भन्दै नेकपा अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालबीच आज बिहान छलफल भएको थियो। शीर्ष नेताहरूको छलफलमा केही सचिवालय सदस्य र उपसभामुख तोम्बा हाम्फे पनि सहभागी हुनुभएको थियो। हत्या भएकै ठाउँमा दिलीपको अन्त्येष्टि। खोलाको गिट्टी बालु अवैध रूपमा भइरहेको दोहनको विरोध गर्दा हत्या गरिएका धनुषाको मिथिला नगरपालिका 5 श्रीपुरका 24 वर्षीय युवा दिलीप कुमार महतोको अन्त्येष्टि गरिएको छ। दिलीप कुमार महतोको अन्त्येष्टिमा 200 भन्दा बढी गाउँलेहरूको सहभागिता रहेको थियो। बर्दिवास नगरपालिका 9 पशुपति नगर स्थित राष्ट्रिय माध्यमिक विद्यालयमा कम्प्युटर शिक्षक नहुँदा कम्प्युटर अलपत्र परेको छ। शिक्षक नहुँदा विद्यालयमा 15 कम्प्युटर र 18 सीसीटीभी र 1 एलसीडी थन्किएका छन्। जाजरकोटमा एकजना प्रहरीले आफैलाई गोली हानी हत्या गरेका छन्। नलघाट नगरपालिका स्थित अल्लीमा रहेको इलाका प्रहरी कार्यालयमा कार्यरत हवलदार भोजबहादुर कठायतले ड्युटीमा रहेको बेला आफ्नै कन्चटमा गोली हानी आत्महत्या गरेको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रमुख प्रहरी नायब उपनिरीक्षक किशोर श्रेष्ठले जानकारी दिए। विराटनगर ट्रक व्यवसायी संघले 25औं साधारण सभा तथा 15औं अधिवेशन कार्यक्रमको अवसरमा विराटनगरमा व्यवसायीले भारतीय मालवाहक सवारीलाई सीमा क्षेत्रबाट नेपाल प्रवेशमा रोक लगाउनु पर्ने माग गरेका हुन्। तनहुँ, चितवन र नवलपरासीको सङ्गमस्थल देवघाटमा लाग्ने माघे सङ्क्रान्ति मेलाको तयारी तीव्र पारिएको छ। गत वर्षहरूमा भन्दा अझै बढी व्यवस्थित र सहज स्नान गर्न सकिने गरी मेला व्यवस्थापन तथा सुरक्षाको काम अघि बढाइएको देवघाट क्षेत्र विकास समितिका अध्यक्ष शिवराज पौडेलले जानकारी दिए। हरेक वर्ष माघे सङ्क्रान्तिका अवसरमा देवघाटमा ठूलो मेला लाग्ने गर्दछ। चिसोसँगै बढ्दो विद्युत खपतले सर्वसाधारणलाई सास्ती हुन थालेपछि विद्युत प्राधिकरणले 6000 ट्रान्सफर्मर थप्ने भएको छ। प्राधिकरणको प्रणालीमा हाल उच्च माग 1400 मेगावाटभन्दा माथि पुगिसकेको छ। काठमाडौँ उपत्यकाको उच्च माग समेत बढेर 450 मेगावाट हाराहारी पुगेको छ। नेपाल आयल निगमको नाफा बढ्दै गएको छ। केही वर्ष निरन्तर घाटामा गएको निगम अहिले पनि नाफामा गएको छ। गत आर्थिक वर्ष 2075-76 मा निगमले 55 अर्ब 1 करोड राजस्व तिरेर 3 अर्ब 58 करोड रुपियाँ नाफा गरेको थियो। बैंकहरूले सरकारसँग ब्रोकर लाइसेन्स माग गरेका छन्। ब्रोकर संघले अर्थ समितिको पुँजी बजार तथा मुद्रा व्यापार सम्बन्धी अध्ययन उपसमितिलाई पत्र पठाउँदै लाइसेन्स माग गरेको हो। सुनको भाउ फेरि आकाशिएको सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार बुधबारका लागि नेपाली बजारमा प्रति तोला छापावाला सुनको मूल्य 76,500 पुगेको छ। निर्माण सामग्रीको मूल्य ओह्रालो। पछिल्लो समयमा निर्माण सामग्रीको मूल्य घटिरहेको छ। विशेष गरी सिमेन्ट, डन्डी र इँटाको मूल्य घटेको हो। इराकको अमेरिकी फौजलाई देश निकाला गर्ने प्रस्ताव पारित। इराकको संसदले त्यहाँ रहेका अमेरिकी फौजलाई देश निकाला गर्ने प्रस्ताव पारित गरेको छ। अमेरिकाले शुक्रबार इराकमा हवाई आक्रमणमा गरी इरानका एक सैनिक जर्नेलको हत्या गरेपछि सिर्जित परिस्थितिको जवाफमा सो निर्णय गरेको अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूले जनाएका छन्। ताइवानमा साई इङ वेन फेरि बनिन् राष्ट्रपति। ताइवानको राष्ट्रपतिमा साई इङ वेन दोस्रो कार्यकालका लागि निर्वाचित भएकी छन्। दुई पटक ताइवानको राष्ट्रपति हुने उनी पहिलो महिला हुन्। भुलवश युक्रेनी विमान खसालिएको स्वीकारेपछि इरानमा सरकार विरुद्ध प्रदर्शन गरिएको छ। अन्तर्राष्ट्रिय समाचार माध्यमहरूका अनुसार जम्मा भएको भिडले इरानका सर्वोच्च नेताको राजीनामा माग गर्दै प्रदर्शन गरेका हुन्। अमेरिकाको दक्षिणी क्षेत्रमा आएको शक्तिशाली आँधीका कारण कम्तीमा 11 जनाको मृत्यु भएको छ। आँधीसँगै कडा हावाहुरी र बढी पानी आएकाले मानवीय क्षति भएको अधिकारीहरूले जानकारी दिएका छन्। घटनामा फेरि मृत्यु भएका मध्ये एकजना प्रहरी र एकजना उद्धारकर्ता समेत रहेको जनाइएको छ। काठमाडौँ म्याराथनको उपाधि कान्छी मायालाई। 13औं काठमाडौँ म्याराथनको उपाधि पुरुषतर्फ सेनाका नरेन्द्र सिंह रावत र महिलातर्फ एपीएफकी कान्छी माया बोजूले हात पारेका छन्। उनीहरूले नगद 50,000 प्राप्त गरे। तेस्रो न्यू डायमन्ड खुल्ला राष्ट्रिय महिला भलिबलको उपाधिका लागि फेरि विभागीय टोली एपीएफ आयोजक न्यू डायमन्ड एकाडेमी भिड्ने भएका छन्। अघिल्लो दुवै संस्करणको फाइनलमा पनि यी दुई टोलीले प्रतिस्पर्धा गरेका थिए। पहिलोमा एपीएफ र दोस्रो संस्करणमा न्यू डायमन्डले उपाधि जितेका थिए।
टाइम आउट सकिसकेको छ। निकै राम्रो सर्भिस लगाउँदै नम्बर प्लस गर्न सफल नेपाल एपिएफ क्लब।